यदि तपाईँ चाहिँ राजा हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो मानिसहरूमा होइन, यद्यपि संसारको राजाहरूमा पनि हामी भर पर्न सक्दैनौँ। हामी भर केवल तपाईँमा पर्न सक्छौँ।
सबैलाई ह्याप्पी न्यु इयर। तपाईँले एकअर्कालाई पनि भन्नुहोस् न, ह्याप्पी न्यु इयर भन्नुहोस् न। परमेश्वरलाई महिमा होस् है। हाम्रो माझमा सिनियर सिटिजन्सहरू पनि हुनुहुन्छ र उहाँहरू हाम्रो बिचमा देख्दा हामीलाई खुसी लाग्छ र प्रभुलाई हामी धन्यवाद मानौँ। यो वर्ष परमेश्वरको अनुग्रहमा फेरि पनि हाम्रो सुरु भइराखेको छ 2026। अनि म यसो विचार गर्दै थिएँ, धेरैले 2026 देख्न पाउनु भएन है, तर आज परमेश्वरको अनुग्रहमा हामीले 2026लाई देख्न पाइराखेका छौँ। हामी प्रभुलाई हामी महिमा दिनेछौँ। र आज मैले यो तपाईँहरूको बिचमा यो विशेष न्यु इयरको जुन सन्देश म्यासेज छ, मलाई परमेश्वरले जुन प्रकारले बताउनु भयो त्यो कुरालाई तपाईँको अगाडि ल्याइराखेको छु। मैले बाइबलमा हेर्दाखेरि समय भन्ने, टाइम भन्ने कुरालाई चाहिँ मैले विभिन्न प्रकारले भेटाउन पाएँ। हुन त आज मैले जुन कुरा तपाईँलाई अगाडि राख्दैछु त्यो सबै कुरा मैले समयको बारेमा भनिसक्दिनँ होला, मलाई त्यस्तो लाग्यो। यति विभिन्न कुराहरू चाहिँ मैले समयको बारेमा, टाइमको बारेमा भेटाएको छु र आज म तपाईँलाई सरल रूपमा त्यो कुराहरूमा जानेछु। पहिलो कुरो बाइबलमा हेर्दाखेरि चाहिँ एउटा फ्रुटफुल टाइम, एउटा फलदायी समयको बारेमा पनि भजन 1:2 अनि 3 पदमा हेर्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ एउटा फल फलाउने पनि ऋतुको बारेमा बताएको रहेछ है। अनि कतिचोटि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा यो ऋतु ल्याउनुहुन्छ, अनि जुन ऋतुमा चाहिँ हामी फल फलाउने व्यक्तिहरू परमेश्वरको उपस्थितिमा उहाँको अभिषेकमा चाहिँ फल फलाउनेहरू हुँदो रहेछौँ। यहाँ भन्छ 3 पढ्दैछु, खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि यो व्यक्ति जसले परमेश्वरको वचनमा ध्यान दिन्छ, परमेश्वरको वचनलाई मनन गर्छ, परमेश्वरले भनेको कुराहरूलाई पालन गर्छ, अनि यो व्यक्तिलाई चाहिँ खोलाको धारमा रोपेको बोट जस्तै फल फलाउने एउटा वृक्षको रूपमा चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई सङ्केत गरिराखेको छ है। यूहन्ना 15 अध्यायको 4 अनि 8, 4देखि 8सम्म तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ प्रभुले भन्नुभयो कि तिमीहरू ममा रहौ, म तिमीहरूमा, अनि तिमीहरूमा चाहिँ फल फलिरहोस् भन्ने कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ है। एभाइड इन क्राइस्ट भन्छौँ नि, ख्रिस्टभित्र वा ख्रिस्टसँग हामी जब जोडिन्दछौँ तब चाहिँ हामी हाँगा जस्तै हाम्रो जीवनमा परमेश्वरले आत्मिक फलहरू हाम्रो जीवनमा फल्न दिनुहुन्छ। अनि गलाती 5:22 हामी सबैलाई थाहा छ है, ती 9वटा गुणले भरेको फल चाहिँ आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरले ल्याउन चाहनुहुन्छ। ममा रहौ, म तिमीहरूमा, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीले पनि सक्दैनौ। अनि यो वर्षभरि चाहिँ हाम्रो काम चाहिँ के हो भने प्रभु येशूसँग एभाइड हुनु, टाँसिनु। इमानुएल, अस्ति मात्र हामी क्रिसमस मानिरहेका थियौँ, परमेश्वर हाम्रो साथमा, हामीसँग। अनि जब हामी उहाँसँग टाँसिँदछौँ तब चाहिँ हाम्रो लागि परमेश्वरले फल फलाउने एउटा ऋतु अनि समयलाई परमेश्वरले ल्याउनु हुँदो रहेछ। प्रेरितको 16:6देखि 10लाई म यसो हेर्दै थिएँ, प्रेरित 16लाई मैले यसो हेर्दै थिएँ, त्यहाँनिर चाहिँ के पाएँ भनेदेखि चाहिँ कटनीको पनि एउटा समय हुँदो रहेछ। कटनीको पनि एउटा समय, हार्भेस्टको पनि एउटा टाइम हुन्छ है। यहाँनिर तपाईँले पावलको जीवनमा विशेष सुसमाचार प्रचार गर्नुभएको छ अनि तपाईँले हेर्नुहुन्छ, अनि पवित्र आत्माबाट एसियामा प्रचार गर्न मलाई मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका प्रदेश भएर गए र माइसियाको उतापट्टि आएपछि तिनीहरूले बिथनियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसियाबाट भएर तिनीहरू त्रोआसमा आए। अब मेसेडोनियामा आएर हामीलाई मद्दत गर्नुहोस् भनी त्यहाँको एकजना मानिसले तिनलाई बिन्ती गरेको पावललाई राति दर्शन भयो। तिनलाई सो दर्शन भएपछि परमेश्वरले हामीलाई तिनीहरू कहाँ सुसमाचार प्रचार गर्न बोलाउनु भएछ भन्ने निश्चय मानी हामी तुरुन्तै मेसेडोनिया जान खोज्यौँ। अनि त्यस बादमा चाहिँ हामी पाउँछौँ कि कसरी मेसेडोनियाभित्र प्रवेश गर्दा चाहिँ पावल चाहिँ फिलिपीतिर अनि परमेश्वरले फिलिपीमा चाहिँ काम गर्नुभएको कुरा हामी बाइबलमा पाउँछौँ। अनि त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ समयमा चाहिँ सुसमाचार प्रचार गर्दै थियो, गर्दै थियो, गर्दै थियो, अनि पवित्र आत्माले चाहिँ उनीहरूलाई गाइड गर्दै थियो, गाइड गर्दै थियो। त अचानक चाहिँ परमेश्वरले कटनीको समयमा लानुभयो। अनि त्यहाँनिर चाहिँ हामी पाउँछौँ कि फिलिप्पीमा हुन त अलिकति कठिन उहाँहरूको लागि थियो, तर पनि परमेश्वरले त्यो कठिनताभित्रबाट पनि उहाँले आत्माको कटनी गर्न दिनुभयो है। यसकारण यो कटनीको पनि एउटा समय हुँदो रहेछ। अनि त्यो समयलाई चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू रहेछ। यूहन्नाको 4 अध्यायलाई म यसो तपाईँको अगाडि सट्टै ल्याउँछु, जहाँनिर सामरी स्त्रीसँग प्रभु येशू ख्रीष्टले भेट्नुभयो है। हामी धेरैले यो कुरा पढ्दै आएको छौँ। अनि कसरी एउटा स्त्रीलाई प्रभुले जब परिवर्तन गर्नुभयो तब चाहिँ त्यो होल सामरिया गाउँ नै येशू ख्रीष्टमा कटनी हुन पुग्यो, उनीहरू प्रभुमा फर्किन पुगे। तर म चाहिँ तपाईँलाई यूहन्ना 4 अध्यायको विशेष गरेर म 34 देखि पढ्दैछु। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनेको इच्छा पुरा गर्नु नै, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अरू 4 महिना छन् तब बाली काट्ने बेला आउँछ? हेर, म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा गाडेर खेतबारीहरू हेर, किनभने ती अहिले नै कटनीको लागि पहेँला भएका छन्। यहाँ प्रभुको वचनले भन्छ प्रभुको त्यो कटनीको लागि चाहिँ पहेँलो भएको छ अरे है। यस कारणले गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ कटनीको पनि एउटा समय छ। तपाईँलाई थाहा छ, एउटा बिरुवा रोपिन्छ है खेती किसान गर्नेले, अनि उहाँहरूले पानी हाल्नुहुन्छ, त्यसलाई गोडगाड गर्नुहुन्छ, त्यो उम्रन्छन्। अनि उसको सर्टेन एउटा टाइम सिजनमा चाहिँ त्यहाँनिर हार्भेस्ट हुन्छ है, त्यहाँ अन्न उम्रिन्छ। तपाईँ नि मेरो जीवनमा पनि चारवटा विशेष ऋतु छ जस्तो लाग्छ मलाई। हाम्रो बाल्यकाल है, इनोसेन्ट। म हिजो एरिनसँग गीत गाउँदै थिएँ, उसको इनोसेन्सीलाई देखेर म यति साह्रो इन्जोय गरेँ है। हाम्रो नानीहरू, हाम्रो सन्डे स्कुलमा नानीहरू छन्, उनीहरूले बोलेको गीत गाएको हेर्दाखेरि आमा बाउ त खुसी हुन्छन् हुन्छन्, बाजे बोजू त खुसी हुन्छन् हुन्छन्, हामी पनि खुसी हुन्छौँ है। र उनीहरूको इनोसेन्स एउटा टाइम, एउटा धेरै कुराहरू उनीहरूले सिकिराखेको समय। अनि तपाईँ नि म सबैजना नै त्यो बाल्य अवस्थादेखि नै हामी सिक्दै बढेकाहरू हौँ। अनि बाल्य अवस्थादेखि एउटा किशोर अवस्था आउँछ, किशोर किशोरीको अवस्था आउँछ। अनि त्यो समयहरूमा धेरै चुनौतीहरू हुँदो रहेछन्, च्यालेन्जेस हुँदो रहेछन् होइन, इन्फ्याचुएसन भन्ने कुराहरू हुँदो रहेछन् होइन। अब के भन्नु, कुन चाहिँ राम्रो हो, कुन चाहिँ नराम्रो हो, कुन चाहिँ मन पराउनु पर्ने के हो, यो सबै कुराहरू हामी किशोर किशोरी हुँदै गर्दा हामी खुटिँदै जाँदो रहेछ। अनि त्यहाँदेखि अलिकति माथि पुगेपछि अलिकति हामी पावर हुन्छौँ, अलिकति हामी म्याच्योर हुन्छौँ, पावर हुन्छौँ, बैंस है, अलिकति माथि पुग्छौँ हामी। अनि त्यति बेला चाहिँ हाम्रोमा धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, धेरै बुझाइहरू हुन्छ, हामी अलिकति दाजु भएको हुन्छौँ है, अलिकति माथि पुगेको हुन्छौँ। अनि आउँदै गरेकोहरूलाई यसो नगर्नु है, यसो गर्नु है, हामी पढाइमा पनि सल्लाह दिँदै गरेको हुन्छौँ। म सानो हुँदा हाम्रो गाउँमा कति दाजुहरू हुनुहुन्थ्यो, उहाँलाई मैले पढाइको सल्लाह लिन्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ यसरी पढ्नुपर्छ, उसरी पढ्नुपर्छ भनेर उहाँहरूले सिकाउनुहुन्थ्यो। कारण उहाँहरूले त्यो भोटो फटाइसक्नु भएको थियो पढाइको, अनि मैले उहाँहरूबाट सिक्थेँ। अनि त्यसो गर्दै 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 जाँदा चाहिँ एउटा सर्टेन टाइम आउँदो रहेछ, एउटा बुजुर्ग समय है, अलिकति उमेर ढल्केको समय। अनि त्यति बेला चाहिँ उसले जीवनमा धेरै कुराहरू, उसको केस मात्रै फुलेको हुँदैन, जीवन नै उसको पाकेको हुन्छ, उसले धेरै कुराहरू बुझेको हुन्छन्। अनि हामी ती बुढापाकाहरूबाट, उमेर गएका हाम्रा सिनियर सिटिजन्सहरूबाट चाहिँ हामी परमेश्वरको धेरै कुराहरू बुझ्न सक्छौँ। तर झन् त्यो व्यक्तिहरू जो चाहिँ सानैदेखि प्रभुलाई प्रेम गर्ने, परमेश्वरसँगै हिँड्ने मान्छेहरू, झन् उनीहरूको जीवन त कति आशिषित हुन्छन् है। उहाँहरूले हामीलाई धेरै कुराहरू सिकाउन सक्नुहुन्छ। यसकारण मलाई लाग्छ हाम्रो पनि एउटा ऋतु छ, एउटा सिजन छ, अनि त्यो सिजन अनुसार हाम्रो जीवनहरू चाहिँ हामीले बिताउनुपर्छ। प्रभु येशू ख्रीष्ट आफै पनि सानो बालक भएर आउनुभयो। म यसो सोच्दै थिएँ, उहाँ त सट्टै ठुलो मान्छे भएर आउनु सक्नुहुन्थ्यो त है, तर उहाँ पनि बाल्य अवस्था थियो उहाँको किशोर अवस्था थियो। 12 वर्षको उमेरमा उहाँ होइन त्यति बेलाको स्कलरहरूसँग है, वचन धेरै धुरन्धर विद्वान भनौँ न, उहाँहरूसँग बातचित गरेको कुरा हामी पाउँछौँ। त्यसको बादमा 12 वर्षदेखि है 30 वर्षसम्म प्रभु येशू ख्रीष्ट आफ्नो आमा बाबुको अधीनमा बसेको कुरा छ। अनि त्यसको बादमा मात्रै चाहिँ उहाँको जुन मिसन थियो त्यो स्टेटमेन्ट उहाँले भन्नुभयो। अनि क्रुसमा जाने होइन, कसरी हाम्रो पापको लागि उहाँ मर्ने है, हाम्रो बलिदानको थुमा बनिकन उहाँ क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गमा जानुभएको छ, उहाँ फेरि आउँदै हुनुहुन्छ। आमेन। अनि आज तपाईँ मेरो जीवनमा यति मजाको यो टाइम सिजन्सहरू छ, अनि तपाईँलाई पनि प्रभुले एउटा समय दिनुभएको छ, अनि त्यो समयलाई चाहिँ हामीले ख्याल गर्न सिक्नुपर्ने रहेछ है। म यो कुराहरू तपाईँको अगाडि ल्याउँदै जाँदैछु है। तेस्रो कुरा चाहिँ परमेश्वरको मन्दिरलाई, परमेश्वरको भवनलाई बनाउने पनि समय रहेछ। यो मलाई याद आउँछ, हामी पहिलाको समयमा हाम्रो चर्च एउटा सानो चर्च थियो, अनि हामी सानो चर्चमा बस्थ्यौँ। अनि मलाई खुब थाहा छ त्यति बेला हाम्रो चर्चमा हामी सिसा उडाएर साधारण माटोको भित्ता ढुङ्गाको बनाएर हामी त्यहाँनिर सेवकाई गर्थ्यौँ। अनि कति व्यक्तिहरूले त मलाई त यसो पनि भन्नुभयो, के गरेको तिमीहरूले भाँडाकुटी खेलेको जस्तो पनि भनेको छ मलाई। अनि मलाई गाह्रो पनि भएको छ त्यो दिनहरू है, म सम्झिन्छु। तर परमेश्वरले त्यही त्यो सानो कुरा हामी त्यो भवन परमेश्वरले निर्माण गर्दै निर्माण गर्दै निर्माण गर्दै जानुभयो। मलाई खुब थाहा छ, हामी रेलको डब्बा जस्तै है, पास्टर भाइलाई एकदमै थाहा छ कसरी हामी तन्किँदै तन्किँदै है बनाउँदै जाँदै थियौँ है। त्यति बेला हामी झराप लाउँथ्यौँ है। अनि त्यो बढ्दै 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 गयो। अनि म यसो विचार गर्छु, मण्डली चर्च भवन मात्रै बढेन, तर विश्वासीहरू पनि बढ्दै गयो। आमेन। अनि हामी पनि बढ्दै गयौँ है, हामी पनि सिक्दै गयौँ। सुरु सुरुमा हाम्रोमा धेरै कुराहरूको ज्ञान थिएन, परमेश्वरले हामीलाई बुझाउँदै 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 लानुभयो। अझ ठुलो परिवार दिनुभयो, अझ ठुलो टिम दिनुभयो, गिफ्टेड मान्छेहरू, परमेश्वरको वरदान भएका, कौशल भएका आमा बाबुहरू होइन, जवानहरू परमेश्वरले दिँदै जानुभयो। अनि म यसो याद गर्छु, अहिले हाम्रो ठुलो फ्यामिली छ। आमेन। ठुलो परिवार दिनुभयो। त अझै पनि हामीले अरू परिवार बनाउन छोड्नु हुँदैन। अरू डटर चर्च भन्छ नि, छोरी मण्डलीहरू अरू ठाउँमा प्रभुको कुराहरू गर्न हामीले छोड्नु भएन। कारण परमेश्वरले तपाईँ अनि मलाई परमेश्वरको मन्दिर बनाउनको लागि पनि प्रभुले बोलाउनु भएको छ। हागैको 1 अध्यायको 1देखि 4सम्म तपाईँले पाउनुहुन्छ कि कसरी हामीले परमेश्वरको मन्दिरलाई बनाउने पनि एउटा टाइम छ, सिजन छ। अनि त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा बाइबलको एउटा खण्ड मात्रै म तपाईँलाई पढिदिन्छु है। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ यो हामी पाउँछौँ। अनि म त्यो कुरालाई यसो म तपाईँहरूको अगाडि ल्याउँदैछु है त है। तपाईँले यो हागैको एउटा वचन मात्रै म तपाईँको ल्याउँछु। हागैको 2 अध्याय त्यसको 18देखि 19 पद चाहिँ म पढ्दैछु है। परमप्रभुको मन्दिरको जग बसालेको दिन अर्थात् 9 महिनाको 24औं दिन अर्थात् अबदेखि उसो विचार गर, के अहिलेसम्म भकारीमा बिउ थन्काएको छ? दाखको लहरा, नेभाराको बोट, अनार र भद्राक्षको बोट अहिलेसम्म फलेको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। आमेन। जब परमेश्वरको भवनलाई बनाउन थाले उनीहरूले, तब चाहिँ उनीहरूको गरिबी हटेर गयो। आमेन। जब हामी परमेश्वरको भवनलाई, परमेश्वरको सेवकाईलाई, परमेश्वरको कुरामा हामी जब इन्भेस्ट गर्छौँ, लगानी गर्छौँ, त्यसले चाहिँ तपाईँकै परिवारमा पनि परमेश्वरले आशिष ल्याउनु हुँदो रहेछ। आमेन। यसकारण परमेश्वरको भवन बनाउने समय छ, ऋतु छ, त्यसमा तपाईँ अनि म संलग्न हुनुपर्छ, त्यसमा हामी लागि पर्नुपर्छ। अनि जब हामी लागि पर्छौँ, प्रभुले हामीलाई आशिष दिनुहुन्छ है। तपाईँलाई थाहा छ, हामी इजरायलको लागि भेटी उठाउँछौँ, इजरायलमा जान्छ होइन। अनि त्यहाँनिर परमेश्वरले भन्नुभएको, जसले इजरायललाई आशिष दिन्छ त्यसलाई आशिष लाग्छ। अनि त्यो परमेश्वरको वचन हो होइन। धेरै वर्षदेखि हामी गरिराखेका छौँ। अनि हामीलाई थाहा छ इजरायलमा पनि एउटा मन्दिर छ। अनि परमेश्वरले एक दिन त्यो ल्याउनुहुन्छ, रेस्टोर गर्नुहुन्छ। अनि स्वर्गमा एउटा मन्दिर छ। अनि अहिले चाहिँ अनुग्रहमा परमेश्वरले आफ्नो चर्चलाई प्रभुले खडा गर्नुभएको छ। अनि आज त्यो मन्दिर मण्डली बनाउने काममा हामी अगाडि बढिराखेका छौँ होइन। भवन पनि छ, अनि साथसाथमा हामी आफै पनि परमेश्वरको मन्दिर भएर हामी अगाडि बढिरहेका छौँ। यसकारण लगानी, तपाईँको लगानी, तपाईँको जुन कुरा चाहिँ हामी मन्दिर बनाउने काममा पनि हामी आफैलाई दिइरहेका छौँ। नहेमियाको जीवनमा हामी देख्छौँ, उसले चाहिँ पर्खाल बनाउनु पर्यो, प्रोटेक्सनको लागि, सुरक्षाको लागि उसले काम गर्नु पर्यो। अनि परमेश्वरले उसलाई आशिष दिनुभयो। हेर्नुहोस् है, आज तपाईँलाई मलाई प्रभुले यति साह्रो आशिष दिनुभएको छ। चौथो कुरो चाहिँ हाम्रो लागि एउटा जाँच अनि परीक्षाको समय पनि हुँदो रहेछ प्रिय। लुका 4:13 हेर्नुभयो भने, म गइराखेको छैन, समय बचाउन चाहन्छु। त्यहाँनिर प्रभु येशू ख्रिस्टलाई विशेष प्रकारले शैतानले परीक्षा गरेको छ।
अनि याकुबले चाहिँ भन्छ, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई परीक्षा चाहिँ गर्नुहुन्न अरे, होइन? तपाईँ अनि मलाई उहाँले जाँच्नु चाहिँ हुन्छ है, उहाँले हामीलाई टेस्ट चाहिँ गर्नुहुन्छ, टेम्प्ट चाहिँ गर्नु हुँदैन अरे। यसकारण हामीले याद गर्नुपर्ने कुरा, हाम्रो समय छ अरे। कोही कोही बेला हाम्रो जीवनमा जाँचको समय हुन्छ, अनि त्यो जाँचको समयमा हामीहरू जिउनु पर्ने हुन्छ। अनि यसको लागि पनि हामीले आफैलाई आफैलाई परमेश्वरको अगाडि दिनुपर्ने हुन्छ है। यसकारण त्यो जाँचको समयमा पनि तपाईँ अनि म चाहिँ एकदमै होसियारी हुनुपर्छ। एफिसी 6:13 भन्छ, यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न सबै काम गरेर खडा हुन सक्ने हौ। यो खराब दिन भन्दैछ। कोही कोही बेला हाम्रो लागि एउटा टेम्पटेसनको टाइम, अलिकति डार्कनेस जस्तो, अँध्यारो समयहरू जस्तो हाम्रो जीवनमा आउँदाखेरि चाहिँ परमेश्वरको हात हतियार उठाउनु अरे। परमेश्वरले आफ्नो वचन दिनुभएको छ, प्रशंसा दिनुभएको छ, उहाँको बलिदानको रगत दिनुभएको छ, येशूको नाम दिनुभएको छ। यी हतियारहरू छन्, होइन? अझै तपाईँले एफिसी 6 जानुभयो भने त यहाँ विभिन्न प्रकारको हतियारको बारेमा तपाईँले पाउनुहुन्छ, जहाँनिर सुसमाचार पनि एउटा जुत्ता जस्तै है, एउटा लडाकाको जुत्ता भनेको जस्तो पनि त्यहाँ पनि पाउँछौँ। हेर्नुहोस्, आज तपाईँ अनि मेरो जीवनमा चाहिँ हामीले याद गर्नुपर्ने, हाम्रो जीवनमा कोही कोही बेला चाहिँ हामी जाँच जस्तो भएर पनि जान्छौँ। हाम्रो जीवनमा जाँच हुन्छ, तर याद गर्नुपर्ने कुरा, त्यो जाँचमा जब हामी सफल हुन्छौँ, हाम्रो लागि रिवार्ड राखेको हुन्छ, इनाम राखेको हुन्छ। आमेन। यसकारण परीक्षामा पर्दाखेरि पनि हामीले प्रार्थना गर्नुपर्छ। कहिले हामीले टेम्पटेसन्सहरू हुन्छ, अनि त्यसलाई प्रार्थना गर्नु पर्यो अनि परमेश्वरको वचनको घोषणा गर्नु पर्यो। तर वचनै पढेनौँ भने, आज हामी 2026 को पहिलो दिनको सन्देश हामी सुन्दैछौँ है त, तर हामीले प्रभुको वचन चाहिँ पढ्दै पढेनौँ, मननै गरेनौँ भनेदेखि शैतानलाई कसरी सामना गर्ने है? प्रभुले त भन्नुभयो लेखिएको छ, लेखिएको छ भन्दै उहाँले सामना गर्नुभयो। यसकारण जब त्यो ऋतु हाम्रो जीवनमा आउँदा लेखिएको छ भन्न सक्नु पर्यो है। पाँचौँ कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ टाइम अफ रेस्टोरेसन। कोही कोही बेला चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुनर्स्थापन गर्नुहुन्छ है। धेरै कुराहरू जो हराएको थियो त्यो कुरालाई परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। अयुबको 8:6 पदमा पढ्दैछु है त है। मलाई यो बाइबल अध्ययन गर्दा मलाई साह्रो आशिष भयो है। म आफ्नो जीवनमा मैले आशिष अनुभव गरिरहेको थिएँ। अयुबको 8 अध्यायको 6 पदको आखिरी भाग म पढ्दैछु। यहाँ भन्छ, र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ भनेछ। यहाँ परमेश्वरले चाहिँ अयुबको कस्तो अवस्था थियो, उसको घरहरू लथालिङ्गै भएको थियो नि, त्यस्तो अवस्थामा पनि परमेश्वरको वचनमा उसले विश्वास गर्छ र परमेश्वरले चाहिँ अयुबको घरलाई पनि पुनर्निर्माण गर्नुभयो हैन। कारण उसले परमेश्वरको वचनमा विश्वास गर्यो कि मेरो घर जो लथालिङ्गै छ, सबै कुरा टुङ्गेर गएको जस्तो छ, तर परमेश्वरले फेरि पनि पुनर्निर्माण मेरो जीवनमा ल्याउनु भयो, रेस्टोरेसन मेरो जीवनमा ल्याउनु भएको छ। प्रेरितको 3 अध्याय त्यसको 19 अनि 20 पद पनि म पढ्दैछु है। प्रेरितको 3 अध्याय त्यसको 19 अनि 20 पद म पढ्दैछु है त हैन। यो वचन हामीले प्राय पढिराखेकै वचन हो, तर पनि यो सन्दर्भमा आज म तपाईँहरूको अगाडि पढिराखेको छु। प्रेरितको 3 अध्याय त्यसको 19 अनि 20 पद। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँहरूका पाप मेटियोस् औ प्रभुका उपस्थितिबाट आरामको समय आओस्। यहाँ भन्छ time of refreshment, time of rest पनि अरे। कति बेला आउँदो रहेछ भन्दा जब हामी पश्चातापी हुन्छौँ है। हिजोको दिनमा निश्चय तपाईँले आफूलाई अवलोकन गर्नुभयो होला है, मैले कहीँनिर 2025मा फेल खाएँ है, मैले जसरी प्रार्थना गर्नु पर्थ्यो त्यसरी गर्नु सकिनँ, मैले जसरी बाइबल पढ्नु पर्थ्यो त्यसरी बाइबल पढ्न सकिनँ, मैले जसरी प्रचार गर्नु पर्थ्यो त्यसरी प्रचार गर्न सकिनँ, वा म मेरो परिवारमा जसरी बस्नु पर्थ्यो सायद म त्यसरी बसिनँ है। आज सायद तपाईँले कहीँनिर आफ्नो जीवनको गल्तीहरू भनौँ, आफ्नो कुराहरू देख्नुभयो होला अनि परमेश्वर अगाडि भन्नुभयो होला, प्रभु मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्छु है। क्यानेथ ए ह्यागिनले भनेको समय चाहिँ के हो भन्दाखेरि चाहिँ नि, what is time भन्दाखेरि टाइम is a, उहाँले भन्छ time is a time of repentance भन्नुभएको छ है। प्रकाशित 3 अध्यायमा हामी पाउँछौँ एकजना स्त्रीलाई पश्चाताप गर्ने समय दियो भन्छ नि। त्यसरी नै तपाईँले मलाई दिएको समय चाहिँ पश्चाताप गर्ने समय पनि अरे।
यसकारण जब हामी पश्चाताप गर्छौँ, परमेश्वरले तपाईँ मेरो जीवनमा रेस्टोर गर्नुहुन्छ। तपाईँलाई फेरि पनि चैनको समय, आरामको समय परमेश्वरले दिनुहुन्छ है। तपाईँलाई यो समयहरूमा व्यक्तिगत प्रकारले प्रभुले के भन्दै हुनुहुन्छ, मलाई चाहिँ हिजोको दिनमा भन्नुभयो, तिम्रो लागि 2026 चाहिँ शान्तिको वर्ष हुनेछ भन्नुभयो। आमेन। सायद तपाईँको लागि पनि त्यो पिस, मलाई त साह्रो मन पऱ्यो त्यो वचन मेरो जीवनमा आएछ। प्रभु शान्ति चाहिँ चाहिएकै हो मलाई चाहिँ है। आज है कस्तो घरको बाउ भएपछि कम्ती कुराहरू मनमा लिनु पर्दैन, के के लिनुपर्छ। अनि प्रभु मलाई त तपाईँको त्यो सालोम त चाहिन्छ चाहिन्छ है। प्रभु शान्तिमा त हामी जिउनै पर्छ। जब परमेश्वरको शान्तिले तपाईँ मेरो जीवनमा काम गर्छ, तब चाहिँ हाम्रो जीवनमा हामी धेरै कुराहरूमा हामी रेस्टोर हुन सक्छौँ। 20मा उहाँले तपाईँहरूका निम्ति अघिबाटै ठहराउनु भएको उनै यीशु अर्थात् ख्रिस्टलाई पठाइदिनुहुन्छ, जसलाई सबै थोकको पुनर्स्थापन नहुन्जेल स्वर्गले अवश्य थामी राख्नै पर्छ, जुन समयको विषयमा परमेश्वरले आदिदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभयो। यीशु ख्रिस्ट चाहिँ किन संसारमा आउनुभएछ? बलिदान हुन, तपाईँको पाप क्षमा गर्न, धेरै कुरा। तर यहाँ चाहिँ भन्छ पुनर्स्थापन गर्न अरे। धेरै कुराहरू जो हराइ पठायो, जुन कुराहरू गुमी पठायो, त्यो कुरालाई प्रभुले फेरि पनि खडा गर्नुहुन्छ। आमेन। फेरि पनि खडा गर्नुहुन्छ। अनि यस कारणले गर्दा हामी यो 1 तारिकको वचन सुन्दै गर्दा प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, तपाईँले फेरि पनि मलाई उचाल्दै हुनुहुन्छ, तपाईँले मलाई रेस्टोर गर्दै हुनुहुन्छ। छैटौँ कुरा यहाँनिर गलाती 6:9 अनि 10 पदमा भन्छ, भलाइ गर्नु चाहिँ नथाक है, किनभने त्यसको उचित समयमा तिमीले इनाम पाउँछौ भन्छ। हेर्नुहोस् है, भन्नुको मतलब चाहिँ इनाम पाउने पनि समय रहेछ। आमेन। भलाइ गर्नु चाहिँ नथाक्नु अरे। बेन्जामिन फ्र्याङ्कलिनले भनेको कुरा मलाई याद आयो है, अमेरिकाको एकजना महान अगुवा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने नि, कोही पनि अनयुजफुल छैन, कोही पनि काम नलाग्ने छैन अरे। जब उसले कसैको भारीलाई अलिकति हलुका बनाउनु सक्छ भने ऊ काम लाग्ने व्यक्ति हो भनेको छ। आमेन। कोही न कोही व्यक्तिले कसै न कसैको अलिकति भारीलाई हल्का बनाइदिन सक्छ अरे है। साह्रो परेर आउँदा तपाईँले भन्नुहुन्छ, होइन होइन, म तपाईँको लागि प्रार्थना गरिदिन्छु नि, हुन्छ हौ, नडराउनुहोस् हौ, नअत्तालिनुहोस् हौ भनेर तपाईँले त्यति भन्दाखेरि उसको भारी अलिकति हलुङ हुन्छ नि, होइन? होइन, यो मान्छेलाई त गतिलोले भेट्यो भने त अप्ठ्यारो हुन्छ है। तर जब तपाईँले त्यो उत्साहको वचन है तपाईँले जब कसैलाई दिनुहुन्छ, कसैको भारीलाई अलिकति हलुङ गरिदिनुहुन्छ, वा तपाईँलाई लाग्छ होइन उसलाई त साह्रै परेछ हौ, मैले केही गर्नुपर्छ, मैले केही गर्नुपर्छ होइन। म विशेषमा आमाहरूको जीवनमा अनि कति बाबुहरूको जीवनमा म देख्छु, कसैको जीवनमा दुःख पऱ्यो भने उहाँहरूलाई छटपटी हुन्छ है, यति साह्रो छटपटी हुन थाल्छ। अनि उहाँले जबसम्म त्यो कुरा दिनुहुन्न तबसम्म उहाँलाई चैनै हुँदैन। तर म यो विश्वास गर्छु, जसले अरूको भारीलाई अलिकति भए पनि हलुङ बनाउनुहुन्छ, उसको भारीलाई चाहिँ परमेश्वरले बोक्नुहुन्छ। आमेन। यस कारणले गर्दा हामी याद गरौँ कि यो समय चाहिँ हामी इनाम थाप्न चाहन्छौँ भनेदेखि चाहिँ भलाइ गर्न चाहिँ नथाकौँ है, भलाइ गर्नु चाहिँ नथाकौँ। उहाँले परमेश्वरले उहाँकै टाइममा अरे फेरि उचित समयमा चाहिँ तपाईँले मलाई रिवार्ड दिनुहुन्छ अरे। सातौँ कुरो गलाती 1:15-18 तपाईँले हेर्नु भने साइलेन्ट इयर है। मलाई प्रभुले यस्तो मजाको रेभलेसन दिनुभयो। कतिचोटि परमेश्वरमा शान्त समय पनि हुँदो रहेछ है, केही पनि छैन होइन, प्रभु पनि बोलेको जस्तो पनि लाग्दैन, वचन खोल्दा पनि के आशिष पाएको जस्तो पनि लाग्दैन, अलिकति उजाड उजाड स्थानमा हिँडेको जस्तो होइन, सुक्खा ठाउँमा हिँडेको जस्तो। कोही कोही बेला तपाईँलाई त्यस्तो एउटा साइलेन्ट इयर भनौँ न, त्यस्तो त्यो खालको एउटा समय या वर्ष तपाईँको लागि भयो भने पनि तपाईँले याद गर्नुपर्छ कि परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ गरिराखेको हुन्छ। आमेन। तपाईँले थाहा गर्नुहोस् थाहा नगर्नुहोस्, परमेश्वरले चाहिँ काम गरिराखेको हुन्छ। मेरो जीवनमा यस्ता थुप्रै घटनाहरू मैले तपाईँलाई भन्यो भने परमेश्वरले मेरो जीवनमा काम गरेको हो कि नगरेको जस्तो पनि भएको छ, तर परमेश्वरले वास्तवमा अहिले हेर्दाखेरि चाहिँ काम गरिराखेको हुनुहुन्थ्यो रहेछ, तर मैले त्यति बेला चाहिँ बुझिनँ, मलाई चाहिँ साह्रो परिराखेको थियो। परमेश्वर वेयर are you भन्नु मन पर्दै थियो, तपाईँ परमेश्वर कहाँ हुनुहुन्छ हौ, मलाई यस्तो परिरहेको छ, तपाईँ कहाँ छ? वास्तवमा परमेश्वरले तपाईँलाई छोडेको हुँदैन, तपाईँको साथमा नै उहाँ जिइराखेको हुँदो रहेछ। यस कारणले गर्दा है हामी यो कुरालाई एकदमै याद गरौँ। यहाँनिर पावलको जीवनमा भन्छ 15 पद, तर जब मलाई मेरी आमाको गर्भदेखि अलग गराउनु हुने र आफ्नो अनुग्रहद्वारा बोलाउनु हुने परमेश्वरलाई खुसी लाग्यो, तब ममा उहाँले आफ्नो पुत्रलाई प्रकट गराउन, मैले उहाँलाई अन्य जातिहरूको बिचमा प्रचार गर्न मलाई तुरुन्तै कुनै मानिससँग केही सल्लाह लिएन भन्छ। तुरुन्तै सल्लाह लिएन अरे उसले है। तपाईँलाई आफ्नो समयमा प्रेरितको 8 अध्याय 9 अध्यायमा तपाईँले पाउनुहुन्छ कसरी ऊ घोडाबाट झरेको थियो, परमेश्वरको बुलाहट आएको थियो, तर तुरुन्तै के गर्नु भनेर मान्छेलाई उसले सल्लाह लिइरहेन अरे। त 18 भन्छ, तब 3 वर्ष यहाँ भन्छ, यहाँनिर म अझै पढ्दैछु है त है, म तुरुन्तै 17, न त म भन्दा अघि प्रेरितहरू कहाँ म यरूशलेममा उक्ले, तर म अरब देशमा गइहालेँ र फेरि दमिश्कमा फर्केर आएँ। तब 3 वर्षपछि केफाससँग चिनाजाना गर्नलाई म यरूशलेमतिर उकालो लागेँ र उनीसँग 15 दिनसम्म बसेँ। यहाँनिर 3 वर्षसम्म चाहिँ पावलको जीवनमा चाहिँ साइलेन्ट इयर भएछ उसको, त्यो चाहिँ बनिने समय थियो। अनि त्यो 3 वर्ष बितायो। त्यसको बादमा फेरि 2:1 भन्छ, तब 14 वर्षको अवधिमा बर्नबाससँग तीतसलाई पनि मेरो साथमा लगेर म यरूशलेमतर्फ उक्लेँ। 14 इयर्स, 14 वर्षको बादमा चाहिँ उसको जीवनमा परमेश्वरले एउटा विशेष मिनिस्ट्री, विशेष सेवकाईको ढोका उसको लागि खोलिदियो। तर त्यो वर्षसम्म चाहिँ उसले आफैलाई साइलेन्ट एउटा इयर भनौँ पावलको लागि उसले बिताउन चाहेको थियो। दानियलको 12:9मा म त्यसमा म जान चाहदिनँ। त्यहाँनिर भन्छ कि यो कुराहरू चाहिँ यो चाहिँ गुप्तमा राख्नुपर्छ, सिल गरेर राख्नुपर्छ, अनि यो चाहिँ अन्तको दिन मात्रै खोलिन्छ भन्छ क्या है। कतिवटा कुरा चाहिँ गुप्त नै हुनुपर्छ। दानियललाई चाहिँ बिचरा इच्छा लागेको थियो, के चाहिँ हो यो सबै प्रकाशहरू मलाई बुझाइदिनुहोस् न भन्ने प्रकारले चाहिँ दानियल गएको थियो। तर परमेश्वरले भन्छ तिमी चाहिँ फर्क, तिमी चाहिँ अब तिम्रो समयमा यो घट्दैन होइन, तिम्रो समयमा सिल छाप लगाएर बसेको छ, तर अन्तिम दिनमा चाहिँ त्यो छापहरू खोलिनेछ। त्यो धेरै कुराहरू हाम्रै समयमा सबै कुरा खोलिँदैन, तर परमेश्वरले आफ्नो समयमा खोल्नुहुन्छ। तर हामी याद गर्नुपर्छ, तपाईँको आउँदै गरेका पुस्ताहरूलाई पनि आत्मिक लडाइँ गर्न सिकाउनु पर्ने रहेछ, किनभने उनीहरूको जीवनमा पनि परमेश्वरले कतिवटा आशिषको क्षेत्रहरू प्रभुले लुकाएको कुरा, हिडन कुराहरूलाई प्रभुले खोल्नु हुँदो रहेछ। हाम्रो समयमा हाम्रो पुर्खाले नजानेको कुरा हामीलाई प्रभुले बुझाइदिनु भयो। अब प्रभुले फेरि पनि अब नयाँ नयाँ रेभलेसन, नयाँ कुराहरू हाम्रो आउँदै गरेका पुस्ताहरूलाई पनि प्रभुले खोल्दै जानुहुन्छ। तर व्यवस्था 29:29 हामी सधैँ याद गरौँ, जुन कुरा चाहिँ तपाईँ अनि मलाई परमेश्वरले प्रकट गर्नुभयो, रेभलेसन दिनुभयो, त्यो चाहिँ तपाईँको लागि र तपाईँको छोराछोरीको लागि अरे। आमेन। अनि कतिवटा चाहिँ रहस्य पनि छन् अरे, तर समयमा ती कुराहरू खोलिन्छन्। अघि पास्टर बुवाले भजन 102लाई पढ्दै गर्दा मलाई यो बाइबलको यो पदले सट आकर्षित गर्यो है। म बाइबलको भजन 102 को 13 पदमा सट्टै पढिदिँदैछु है त। भजन 102 त्यसको 13 पद मलाई ठक्कै मैले यहाँ लेखिहालेँ है। यहाँ भन्छ, तपाईँ उठेर सियोनलाई कृपा गर्नुहुनेछ, किनभने यसमाथि अनुग्रह गर्ने समय तोकिएको समय आइपुगेको छ। यसलाई चाहिँ काइरोस टाइम भन्दो रहेछ। मैले आठौँ कुरो चाहिँ kairos time, strategic time, opportune time भन्छ। एउटा विशेष मौकाको समयहरू परमेश्वरले तपाईँ अनि मलाई दिनुहुँदो रहेछ। यहाँ भन्छ तपाईँ उठेर सियोनलाई कृपा गर्नुहुनेछ है। कृपा गरिहालेको छैन, गर्नुहुनेछ, किनभने यसमाथि अनुग्रह गर्ने समय तोकिएको समय आइपुगेको छ। अब यहाँ चाहिँ भन्छ जब त्यो एउटा विशेष समय परमेश्वरको अनुग्रह, प्रभुको फेभरलाई रिभिल गर्ने, त्यो अनुग्रह चाहिँ तपाईँले के भन्नु अनुभव गर्ने विशेष समय चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ। त्यो चाहिँ उहाँले खोलिदिनुहुन्छ अरे। अनि त्यो समय जब तपाईँको जीवनमा आउँछ, तपाईँ एउटा तोकिएको समयमा प्रभुको अनुग्रहलाई थाहा गर्नुहुन्छ। नौ कुरा चाहिँ क्रोनोस टाइम, त्यसलाई म जेनरल टाइम भनिराखेको छु है। उत्पत्तिको 8 अध्यायको 22 पद म पढिराखेको छु। हामी सबैजना यो साधारण एउटा समयले बाँधिएका मान्छेहरू छौँ होइन। उत्पत्तिको 3 अध्याय, उत्पत्तिको 8 अध्याय त्यसको 22 पद म पढ्दैछु है त। उत्पत्तिको 8 अध्याय त्यसको 22 पद, उत्पत्ति 8 अध्यायको 22 पद, 8 अध्याय त्यसको 22 पद। पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, ग्रीष्म र शिशिर औ दिन र रातको अन्त हुने छैन। यहाँ भन्छ है, यो जेनरल टाइम परमेश्वरले नियुक्त गर्नुभएको छ पृथ्वी रहुन्जेल अरे। तपाईँलाई थाहा छ पृथ्वीको आयु कति होला है? आज कति वर्ष है, विज्ञानले धेरै प्रकारको आयु बताउँछ, तर तपाईँलाई याद गर्नुपर्ने कुरा चाहिँ पृथ्वी यहाँ भन्छ रहुन्जेल बिउ छर्ने समय अरे। हेर्नुहोस् है, यो समय तपाईँलाई परमेश्वरले बिउ छर्ने समय दिनुहुन्छ होइन। तपाईँले जे छर्नुहुन्छ त्यसकै कटनी गर्नुहुन्छ है, सधैँ याद गर्नुहोस्। तपाईँले जे बोल्नुहुन्छ त्यो बोलेकै फल खानुहुन्छ तपाईँ। यसै कारण बाइबलमा धेरैचोटि बोली वचन चाहिँ जीवन र मृत्युको शक्ति भनेर भनेको भनेकै छ। अनि परमेश्वरको वचनको घोषणा गर्नु एकदमै मुख्य छ। अहिले हामी प्रमिस कार्ड टिप्छौँ, तर यो प्रमिस कार्ड चाहिँ जोखाना चाहिँ होइन है, याद गर्नुहोस् है। बाइबलभरि नै परमेश्वरको के छ, प्रतिज्ञाको वचनहरू छन्। तर आजको दिनमा प्रार्थनासहित जब तपाईँले यो प्रतिज्ञा टिप्नुहुन्छ, तपाईँले त्यो प्रतिज्ञालाई चाहिँ आफ्नो समयहरूमा दोहोऱ्याइरहनुपर्छ। आमेन। तपाईँको विश्वास हो नि त, त्यो चाहिँ तपाईँको विश्वास हो नि त, तपाईँले विश्वास गरेर टिप्नु भएको हो नि त, होइन? अनि त्यो वचनलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, क्लेम गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ। अनि भन्नुहुन्छ, प्रभु तपाईँले मलाई यो वचन दिनुभयो, अनि यो वचन के गर्छु, घोषणा गर्छु। कोही कोही बेला अप्ठ्यारो अप्ठ्यारो वचन आयो भने पनि के गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, घोषणा गर्नुहोस्। मैले कति वर्षहरू चाहिँ मलाई अलिकति अप्ठ्यारो वचन आएको जस्तो पनि लाग्यो मलाई, अरूलाई देखाउँ कि नदेखाउँ जस्तो पनि भयो। तपाईँलाई पनि सायद त्यस्तो हुन्छ कि आज है नहोस् जस्तो लाग्छ, दामी दामी नै आओस् प्रतिज्ञाहरू। तर कोही कोही बेला त्यस्तो भयो भने पनि तपाईँले त्यो कुरालाई राख्नुहोस् अनि भन्नुहोस् कि प्रभु तपाईँले मलाई मसँग के भन्दै हुनुहुन्छ। कारण परमेश्वरको लागि चाहिँ वर्तमान, भविष्य, विगत भन्ने छैन। परमेश्वरले त सबै कुरालाई एकैचोटि देख्न सक्नुहुन्छ। आमेन, होइन र? किनभने उहाँ त समयले बाँधिएको परमेश्वर हुनुहुन्न नि। अनन्त भनेको नै परमेश्वर त अनन्तमा त जिउनु पो हुन्छ त। परमेश्वरको त अनन्त त स्वभाव पो हो त, क्यारेक्टर हो। यसले गर्दा हामी याद गर्नुपर्छ, तपाईँ अनि मैले हाम्रो समयमा परमेश्वरले बिउ छर्ने अनि त्यसलाई कटनी गर्ने समय दिनुहुन्छ अरे, होइन? ग्रीष्म र शिशिर, तपाईँलाई थाहा छ ग्रीष्म भनेपछि गरमको समय भयो है। हामी कोही बेला गरम हुँदाखेरि यति साह्रो गरम हो है, यति साह्रो गरम भयो भनेर हामी कोही बेला हामीलाई गाह्रो भइरहेको हुन्छ। अब साथमा विन्टर आउँछ, अब जाडो आमामा फेरि है, फेरि त्यहाँ पनि छ हाम्रो अलिअलि कुराहरू है, याद गर्नुहोस्। तर यो सबै ऋतुहरू जो छ, यो ऋतुहरूद्वारा चाहिँ तपाईँ अनि मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। आमेन। बनाउँदै हुनुहुन्छ, परिपक्व बनाउँदै हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ हामी याद गर्नुहोस् है। पृथ्वी घुमिरहेको छ, दिन र रात भइराखेको छ। अचम्म लाग्दैन? हेर्नुहोस् त, दिन र रात भइरहेको छ। अनि यो दिन र रात हुने पृथ्वीभित्र हामी बसिराखेका छौँ, होइन? को कोही मान्छेलाई त्यस्तो हुन्छ होला, बेसी अर्को वर्कहलिक भन्छ नि, भयङ्कर काम गर्ने मान्छे रात पनि नहुनु जस्तो पनि लाग्छ होला है। सुत्नु पनि मन पर्दैन है, कतिलाई काम यति साह्रो गर्छन्, कति चाहिँ सुतेरै बिताउँछन् है। त्यो पनि हामी होसियार हुनुपर्ने रहेछ। दिन र रात यो सबै कुराको परमेश्वरले एउटा विशेष टाइम, समय तपाईँले मलाई राख्नुभएको छ। यसो सम्झिन्छु पृथ्वीको कति चक्करमा चाहिँ मेरो पनि टाइम आउँछ जस्तो लाग्छ मलाई है। चाहिँ आज तपाईँ मेरो जीवनमा एउटा सर्टेन पृथ्वीमा बस्ने एउटा समय छ, अनि त्यो समय, त्यो सिमाना प्रभुले तोक्नु भएको छ, त्यसलाई हामी नाघ्न सक्दैनौँ। अनि हामीलाई परमेश्वरले पृथ्वीमा जाँचको लागि पनि राख्नु भएको छ जस्तो लाग्छ मलाई नि, टेस्ट पनि छ। अनि परमेश्वरले दिनुभएका वरदानहरू, प्रभुले दिनुभएका आशिषहरू हामी अरूलाई व्यक्त गर्न सक्छौँ। उत्पत्ति 1 अध्यायको 14 तपाईँले हेर्नुभयो, परमेश्वरले चाहिँ घाम र ज्योति है, घामलाई अनि ती कुराहरूलाई परमेश्वरले राखिदिनु भयो अरे है। यहाँनिर पढेकै राम्रो हुन्छ जस्तो लाग्छ बाइबल चाहिँ है। अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, औ चिन्हहरू ठहराएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हौन्। सुरुमा नै परमेश्वरले चाहिँ विशेष चिन्हहरू, ठहराएका चाडहरू भनेको छ, दिनहरू र वर्षहरूका निम्ति ती हौन्। परमेश्वरले यो प्रकारले चाहिँ परमेश्वरले रात अनि दिनलाई छुट्याउनको लागि चाहिँ घाम अनि जुनलाई परमेश्वरले राख्नुभयो होइन।
यहाँ भन्छ, पृथ्वीमा प्रकाश दिनलाई आकाशको अन्तरमा ती ज्योतिहरू आउन्, तब त्यस्तै भइहाल्यो है। हेर्नुहोस् है, आज परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ जसले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। अनि हामी यस्तो समयमा छौँ, एफिसी 5:16 भन्छ कि हाम्रो समयलाई चाहिँ हामीले छुटकारा गर्नुपर्छ अरे, हाम्रो टाइमलाई चाहिँ रिडिम गर्नुपर्छ अरे। हेर्नुहोस् है, एउटा भिखारीले पनि त्यति नै समय पाउँछ, राजाले पनि त्यति नै समय पाउँछ, होइन र भन्नुहोस् त। समय चाहिँ सबैलाई बराबर छ, धनी मान्छेलाई पनि गरिब मान्छेलाई पनि बराबर छ। त त्यो समयलाई तपाईँले कसरी जिउनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले कसरी त्यो समयलाई बिताउनुहुन्छ, त्यो चाहिँ तपाईँले त्यो समयलाई जुन प्रकारले बिताउनुहुन्छ है, परमेश्वरको महिमाको लागि बिताउनुहुन्छ भने मलाई लाग्छ त्यो समयलाई तपाईँले रिडिम गरिराखेको हुन्छ। तर तपाईँले त्यो समयलाई व्यर्थै बिताउनु भयो भनेदेखि चाहिँ त्यो समय चाहिँ तपाईँको लागि फाइदा हुँदैन, आशिष ल्याउनु हुँदैन। यो भजन 90:12, यसकारण हामीले हाम्रा दिन गनेर बस्न हामीलाई सिकाउनुहोस् र हामीले बुझ्ने हृदय पाऊँ। हेर्नुहोस् है, दिन पनि गनेर बस्नु अरे, अर्गनाइज गर्नु अरे। तर थाहा छ हामीले आजको दिन सायद हिजोको दिनदेखि नै हामीले क्यालेन्डर चेन्ज गऱ्यौँ होइन। सायद तपाईँले प्लानरहरू, म तपाईँलाई एन्करेज गर्छु, तपाईँले प्लानर्सहरू आफ्नो महिनाको दिनको प्लानिङ्सहरूलाई किन्नुहोस् तपाईँले, अनि तपाईँले हरेक दिनलाई तपाईँले लेख्नुहोस् है। म तपाईँलाई एन्करेज गर्छु, कारण हामी मान्छे चाहिँ कस्तो बिर्सिहाल्छौँ, धेरै बिर्सिन्छौँ हामी। तर हामी जब लेख्दछौँ, अनि यो भजन 90:12 चाहिँ एउटा अनुवादमा चाहिँ अर्गनाइज your days पनि भनेको छ, तिम्रो दिनलाई अर्गनाइज गर पनि भनेको छ। अनि भन्नुहोस् त्यो समयलाई तपाईँले कसरी म्यानेजमेन्ट गर्नु, टाइम म्यानेजमेन्ट हामी पढ्छौँ नि है, त्यसलाई कसो गर्नु, तपाईँले त्यो ठिक प्रकारले बुझ्नुभयो भनेदेखि चाहिँ प्रभुले आशिष दिनुहुन्छ। म भन्दैछु, तर यहाँ कति प्रियहरू हुनुहुन्छ जसहरूले समयको सदुपयोग गर्नु जान्नुहुन्छ है, एकदमै पङ्क्चुअल हुनुहुन्छ। अनि कोही कोही बेला उहाँहरूबाट म सिकिराखेको हुन्छु है। यसकारण हामीले याद गर्नुपर्छ कि हामीलाई दिएको समयलाई चाहिँ हामीले एकदमै प्रभुको महिमाको लागि हामीले चलाउनु पर्ने हुन्छ है। यस कारणले गर्दा हामी यो कुरालाई हामी एकदमै याद गर्नुहोस् है। भजनको 31:15 पद पनि म पढ्दैछु है। भजन 31:15 पद यहाँ भन्छ, मेरो समय तपाईँकै हातमा छन्, मेरा शत्रुहरूका हातबाट र मलाई खेदो गर्नेहरूबाट मलाई छुटाउनुहोस्। यहाँ भन्छ, my time is in your hand, मेरो समय चाहिँ तपाईँको हातमा छ। अनि उसले चाहिँ भन्छ कि प्रभु मलाई चाहिँ मेरो शत्रुको हातबाट अनि खेदो गर्नेहरूबाट चाहिँ मलाई के गर्नुहोस्, छुडाउनुहोस्। सायद आज तपाईँलाई शत्रुले चाहिँ खेद्दैन होला है, पुरै के भन्नु काँड धनु लगाएर तपाईँलाई त खेद्दैन होला, तर तपाईँलाई खेद्ने कुराहरू चाहिँ छ। हेर्नुहोस् त, तपाईँले पैसालाई कसरी चलाउनुहुन्छ, रुपियाँ पैसालाई कसरी तपाईँले सदुपयोग गर्नुहुन्छ, तपाईँले घरको बजेटिङ कसरी गर्नुहुन्छ। कोही कोही बेला त्यो कुराले खेद्दै गरेको हुन्छ है प्रिय, हामीलाई खेद्दै गरेको हुन्छ, हाम्रो माइन्डमा हिर्काउँदै गरेको हुन्छ। ला मैले त्यहाँनिर चाहिँ है अलिकति मैले जानिनँ रहेछ हौ, मैले त्यहाँ चाहिँ पैसा चलाउन जानिनँ रहेछ हौ, हुन्छ तपाईँलाई, त्यहाँनिर चाहिँ म अलिक खेरो गएछु हौ, म त अलिकति। हेर्नुहोस् है, तर प्रभुले हामीलाई सिकाउँदै गरेको हुन्छ। अनि जब तपाईँले है प्रभु समय चाहिँ तपाईँको हातमा छ, अनि मेरो शत्रुहरूबाट, तपाईँको शत्रु कस्तो छ थाहा छैन मलाई, ती शत्रुहरूबाट चाहिँ मलाई छुटाउनुहोस्। तपाईँको मुख आफ्नो दासमाथि प्रज्वलित गर्नुहोस्, तपाईँको करुणाद्वारा मेरो उद्धार गर्नुहोस्। तर हाम्रो परमेश्वर चाहिँ करुणाको धनी परमेश्वर है, मायाको धनी परमेश्वर। तपाईँ नि म जति नै फेल खायो भने पनि परमेश्वरले फेरि पनि तपाईँलाई उछाल्नुहुन्छ, आमेन। फेरि पनि तपाईँलाई ठिक बाटोमा ल्याउनुहुन्छ। यस कारण हामी प्रभुलाई हामी धन्यवाद दिउँ है। मैले बाइबलमा म छुट्टोमा जान चाहन्छु, बाइबल पल्टाउँदिनँ ल। मर्कुसको 4:35 हेर्दाखेरि प्रभुले भन्नुभयो अब हामी पारिपट्टि जाउँ भन्नुभयो। तर पारिपट्टि जाँदै गर्दाखेरि चाहिँ अगाडि चाहिँ के थियो, आँधीबेरी थियो है, साह्रो पर्ने कुराहरू थियो, ख्याउनु पर्यो भन्छ, यति साह्रो पर्यो भन्छ। अब आज 1 तारिक सुरु त हुँदैछ, तर हाम्रो यो जर्नी 2026 जर्नीमा हामी अगाडि बढ्दै जाँदाखेरि काहीँ साह्रो पर्ने कुरा पनि आउँछ कि थाहा छैन है, ख्याउनु साह्रो पर्यो अरे। त्यति बेला प्रभु भनेर प्रभुतर्फ उनीहरूले प्रार्थना गरे अनि परमेश्वरले उनीहरूको जीवनको आँधीमा शान्ति ल्याउनु भयो।
आमेन। सधैँ याद गर्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ, कोही बेला साह्रो पर्छ, प्रभुलाई भन्नुहोस्, प्रभु सहायता गर्नुहोस्, हेल्प मी। सबैभन्दा सर्टेस्ट प्रेयर अरे हेल्प मी, प्रभु मलाई सहायता गर। त्यति प्रार्थनाले नि तपाईँको जीवनमा ठुलो छुटकारा ल्याउँछ। आमेन। हेल्प मी लर्ड, साह्रो पर्यो। अनि पारी गएपछि त्यो भूत लागेको मान्छेलाई प्रभुले छुटकारा दिनुभयो। त्यो एकजनै मान्छेको लागिमा पारी जानुभयो। अनि त्यसको बादमा चाहिँ 10वटा सहरमा चाहिँ ऊ चाहिँ गवाई भयो भन्छ। त्यसको बादमा फर्केर नासरतमा आउनु भएको छ, आफ्नो समयमा पढ्नुहोस्। नासरतमा आउँदा त प्रभुले त कामै गर्नु सकेन भन्छ फेरि है। पारी जाँदा त कस्तो काम गरेको, फेरि फर्केर आउँदाखेरि त प्रभुले कामै गर्नु सक्नु भएन अरे। प्रिय, आज हामी याद गर्नुपर्ने हाम्रो आफ्नो मण्डलीमा भएका प्रियहरूलाई हामीले आशिष बोल्न सिकौँ। आमेन। उनीहरूले के भने, यो सिकर्मीको छोरा हामीले चिनेकै हो है, जानेकै हो है। हेर्नुहोस् है, हामीले कोही कोही बेला हाम्रो फ्यामिल्यारिटिज भन्छ नि, हामीले कोही कोही बेला हाम्रो जानेको हो, सुनेकै हो, अब बुझेकै हो भन्ने कुराहरूले नि तपाईँ मेरो जीवनमा आशिष रोकिपठाउँछ है। नासरतमा प्रभुले कामै गर्नु सकेन भन्छ, त त्यसको बादमा फेरि पारी जानुभएको छ। अनि गालिलमा चाहिँ उहाँले अचम्मको विश्वास देख्नुभयो। अनि धेरै बिमारीहरू प्रभुको वस्त्र मात्रै छुँदा पनि जाति भयो भन्छ। अचम्मको काम भयो। आमेन। अनि प्रभुले जब जब तपाईँ नि मलाई जा भन्नुहुन्छ है, सायद हामी पारी जानुको लागि नाउ चढेर एकदम पारी नै जानु पर्दैन होला, त कोही कोही बेला तपाईँको छेउको छिमेकी कहाँ जानुपर्छ होला, कोही बेला तपाईँ अलिकति अगाडि होइन, बाइबलको वचन अनुसार अलिकति हामी के भनौँ, एक कोस हिँडिदिनु भनेको थियो, तपाईँ 2 कोस हिँडिदिनु भयो है, अलिकति तपाईँ तन्किनु भयो, अलिकति स्ट्रेच हुनुभयो, अनि त्यसले तपाईँले कसैको जीवनमा आशिष पुर्याउनुहुन्छ। आमेन। कोही बेला यस्तो हुन्छ नि, तपाईँलाई जानै मन पर्दैन, तर प्रभुको आत्माले चाहिँ जा भन्छ, त्यहाँनिर जान जा भन्नुहुन्छ, तर भित्रबाट शरीर चाहिँ मान्दै मान्दैन। तर तपाईँले भन्छ, ए पावलले भनेछ म मेरो शरीरलाई कुट्छु भने जस्तो आफैलाई कुटेर। जब तपाईँ सान्त्वनाको वचन, प्रभुको वचन लिएर जब तपाईँ अगाडि जानुहुन्छ, कोही कोही बेला माइन्डले मान्दैन, जब त्यहाँ जानुहुन्छ त्यहाँनिर प्रभुको अचम्मको काम हुन्छ। आमेन। सायद गिरासिनीको भूत त पर्दैन होला तपाईँले छुटकारा गर्नु, तर त्यहाँनिर परमेश्वरले केही काम गर्नुहुन्छ जब तपाईँ जानुहुन्छ। आमेन। यसकारण तपाईँको टाइम सिजनलाई तपाईँले याद गर्नुपर्ने थुप्रै कुरा थियो। अब म सबै कुरा म भन्न चाहदिनँ। यशायाह 43:18 अनि 19मा अब म बिस्तारै त्यहाँ गएर म सकिदिन मन पर्यो। त्यहाँनिर चाहिँ भन्छ कि होइन, उहिलेको कुरालाई विचार नगर्नु है, पहिलाको कुरालाई विचार न। अब मैले सोच्दै थिएँ उहिलेको चाहिँ कस्तो कुरालाई विचार नगर्नु भन्दा त्यस्ता कुराहरू जसले चाहिँ तपाईँको मन दुख्छ, कसैले तपाईँलाई चोट पारेको छ, त्यस्ता कुराहरूलाई चाहिँ बिर्सिदिनुहोस्। अब ख्रिस्टमा चाहिँ तपाईँ नयाँ सृष्टि हुनुभएको छ, अब नयाँ कुरामा तपाईँ बढ्नुपर्छ, नयाँ सोचमा बढ्नुपर्छ। अनि प्रभुले भन्नुहुन्छ कि म चाहिँ वनमा पनि के गर्छु, बाटो बनाउँछु। वन भनेपछि कस्तो, जङ्गलमा बाटो बनाउँछु। जङ्गलमा हिँड्नु कति गाह्रो हुन्छ डेन्स फरेस्टमा, तर प्रभुले भन्नुहुन्छ म त्यहाँ बाटो बनाउँछु। अनि मरुभूमि सुक्खा ठाउँहरूमा प्रभुले के भन्नुहुन्छ, म नदी ल्याउँछु भन्नुहुँदैछ। यसकारण है प्रभुलाई भनौँ, प्रभु म साँच्चै नै तपाईँको त्यो नदीलाई, तपाईँको झरीलाई म अनुभव गर्न चाहन्छु। म फिलिपीमा चट्टै गइहाल्छु ल, र यस कारण म वचन म सकिदिन मन पर्दैछ है। आज विशेष हाम्रो ले प्रतिज्ञा टिप्ने कुरा पनि छ, यस कारणले गर्दा म सकिदिइहाल्छु ल। फिलिपीको यो वचन चाहिँ एकपल्ट चाहिँ मलाई पढ्नु मन पर्यो, त्यसको बादमा चाहिँ हामी वचनको आखिरीमा आउँछौँ। मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन, तर जेको निम्ति पनि ख्रिस्ट येशूबाट मैले पक्राउ खाएँ सो पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु। हेर्नुहोस् है, यहाँ भन्छ आज सबै कुरा मैले प्राप्त गरिहालेँ, म सिद्ध भइहालेँ, मैले सबै कुरा बुझेँ हुँदैन रहेछ। तर यहाँ भन्छ, तर जेको निम्ति ख्रिस्ट येशूबाट मैले पक्राउ खाएँ, त्यो एउटा कुरा जस कुराको लागि परमेश्वरले तपाईँलाई बोलाएर दिनुभयो, एउटा कुरा जसको कुराको लागि परमेश्वरले तपाईँलाई पक्राउनु भयो, त्यो कुरा तपाईँको जीवनमा पुरा हुनै पर्छ। आमेन। त्यो कुरा जो परमेश्वरले तपाईँलाई पक्रनु भयो, पावलले भन्छ मलाई जुन कामको लागि पक्रनु भएको छ त्यो चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ। हेर्नुहोस् है, ए भाइ हो, मैले पक्रिसकेको छु भने म अझ सम्झन्न, तर पछाडिका कुरालाई बिर्सेर अगाडिका कुरातर्फ लम्केर म एउटा काम गर्दछु। वर्क गर्दैछ, उसले मेहनत गर्दैछ, काम गर्दैछ, ऊ अगाडि बढ्दैछ। हेर्नुहोस् है, पछाडिको कुराहरू सायद पछाडि तपाईँले हार खानुभयो होला, पछाडि भने जस्तो भएन होला, धेरै कुरा भएन, तर प्रभु येशू ख्रीष्टले अगाडि हेर्न लाउनुहुँदैछ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको अगाडि हुनुहुन्छ। तपाईँको वर्षको सुरुमा नै प्रभु तपाईँसँग हुनुहुन्छ भने यो वर्षको अन्तमै तपाईँसँगै हुनुहुन्छ। आमेन। यदि सुरुमा नै प्रभु तपाईँसँग हुनुहुन्छ भने अन्तसम्म पनि प्रभु तपाईँसँगै हुनुहुन्छ। यसकारण प्रभुलाई भन्नुहोस्, प्रभु यो वर्ष मेरो लागि के कस्तो कुराहरू छ, आशिष त पक्कै छ, भलाइ त पक्कै छ, तर चुनौतीहरू पनि छन्। प्रभु तपाईँसँगै म हिँड्न चाहन्छु, तपाईँलाई म फलो गर्छु, तपाईँको अगाडि दगुर्न चाहदिनँ, तर तपाईँको पछि पछि म हिँड्न चाहन्छु। तपाईँले मलाई जहाँ डोर्याउनुहुन्छ म त्यहाँ जान चाहन्छु। ख्रीष्ट येशूमा परमेश्वरको माथिको बुलाहटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दैछु। परमेश्वरले तपाईँले मेरो जीवनमा एउटा लक्ष्य राख्नुभएको छ, त्यो निशाना राख्नुभएको छ। अनि त्यो निशाना भेटाइहालेको छैनौँ हामी, तर जर्नीमा छौँ। एक दिन त्यो निशाना, ख्रीष्टमा भएको त्यो निशानालाई हामी भेट्नेछौँ। प्रभुले अनुग्रह गरून्, आजको वचन अनुसार हाम्रो नयाँ वर्ष आशिषित हुन सकोस्। हाम्रो नयाँ वर्षमा हामी साँच्चै माथिका कुराहरू खोजी गर्न सकौँ, जहाँ ख्रीष्ट हुनुहुन्छ अनि परमेश्वर भित्र लुक्नु भएको छ। उहाँका कुराहरूलाई हामी अनुभव गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ ल। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यो समय हामीलाई ल्याउनु भयो 2026, अनि आफ्नो वचन हामीलाई पठाउनु भएको छ। हे प्रभु, समय के हो तपाईँले हामीलाई सिकाउनु भयो। अब यो समयलाई तपाईँको महिमाको लागि चलाउनको लागि परमेश्वर तपाईँले हामीलाई प्रयोग गर्नुहोस्, हामीलाई इस्तेमाल गर्नुहोस् प्रभु। अनि आजको प्रभु वचनमा प्रभु तपाईँले हामीलाई यो कुरा पनि सिकाउनु भएको छ, हामी सबैजना काम लाग्ने मान्छेहरू नै छौँ, हामी सबैलाई तपाईँले प्रयोग गर्न चाहनुहुन्छ। अनि प्रभु हाम्रो परिवार, हाम्रो जीवन, हाम्रो मण्डली पनि जस्तै अगाडि बढ्दै जान्छ, प्रभु हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। येशू तपाईँ बढ्नुहोस्, तपाईँ बढ्नुहोस् हाम्रो जीवनमा। अनि तपाईँको स्वभाव, तपाईँको क्यारेक्टर, तपाईँको महिमाले हामीलाई ढाक्नुहोस् प्रभु, ताकि तपाईँको उचाइका कुराहरू हामी बुझ्न सकौँ। तपाईँको भित्रबाट तपाईँले हामीलाई के को लागि पक्रनु भएको, के को लागि बुलाहट दिनुभएको, के को लागि वरदान दिनुभएको, अनि कस्तो सेवकाई दिनुभएको, त्यो कुरालाई बुझ्दै हामी अघि बढ्दै तपाईँको महिमा गर्न सकौँ। र अन्तमा तपाईँको त्यो आवाज कतिका वर्षहरू बाद हामी सुन्न पाऊँ, Well done my faithful servant, स्याबास मेरो विश्वासयोग्य छोराछोरी। प्रभु त्यो सुन्ने इच्छा हामी सबैमा छ। हामीलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा। आमेन।